स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैको हार्दिक स्वागत गर्दछु। स्वागत छ। आज अयोध्याकाण्ड यसमा दोहा नम्बर 138 लाई हेर्नुहोला। चित्रकूट के बिहग मृग बेलि बिटप तृन जाति पुन्य पुंज सब धन्य अस कहहिं देव दिन राति। नयनवंत रघुबरहि बिलोकी पाइ जनम फल होहि बिसोकी। परसि चरन रज अचर सुखारी भए परम पद के अधिकारी। चित्रकूटका नदी नालाहरू, वन पर्वतहरू, पात लहराहरू, वृक्षादि सबै धन्य भएका छन्। किन धन्य भए? भगवान श्री रामको चरण त्यहाँ परेको छ। साथमा लक्ष्मणजी हुनुहुन्छ, जगत जननी माता सीताजी हुनुहुन्छ। देवताहरूले पनि चित्रकूटको सराहना गरे अनि सबै पुण्यवान पुण्यवती नदीहरूले मन्दाकिनी नदीको प्रशंसा गरेका छन् अनि सबै पर्वतहरूले चित्रकूट पर्वतको प्रशंसा गरेका छन् कि श्रम बिनु विपुल बडाई पाई, बिना परिश्रम चित्रकूटको यति महिमा बढेको छ, सबै बडा प्रसन्न भएका छन्। अनि चित्रकूटका भित्र त के कुरा गर्नु, त्यहाँका पंक्षी, पशु, लहरा आदि सबै पुण्यका राशि भएका छन्। अनि प्रत्येक देवताहरूले त्यहाँको कण कणको रज रजको प्रशंसा गरिरहेका छन्। अब त्यहाँ जसले पनि श्री रामजीलाई देखे या देख्ने सौभाग्य मिल्यो, सबैले आफ्ना आँखालाई धन्य रहेछन् भनेर आफैले आफ्नो आँखाको पनि सराहना गरेका छन्। नयनवंत रघुबरहि बिलोकी पाइ जनम फल होहि बिसोकी। अब यहाँनिर नयनवन्त, जसका आँखा छन्, नयनवन्तको भाव बडा गम्भीर भयो। बिना आँखावाला को होला र? सबै चित्रकूटका नजिक रहनेवाला सबै अन्धा त नहोला, आँखैवाला होला, तर पनि नयनवन्त दियो। बाहिरी लौकिक आँखाका साथ साथ ज्ञानवाला आँखा पनि भएकाले भगवान मान्य हो, नभए त यस्तै राजकुमार भनेर भन्देला। तब यहाँनिर तुलसीदासजी भन्नुहुन्छ, आखिर ज्ञान रूपी आँखा पनि जसका पासमा छन्, यस प्रकारका नयनवन्त आँखा भएका जीवहरूले रघुबरहि बिलोकी, उनीहरूले जब रामजीलाई देखे, देखेको अर्थ के भयो? यी राम प्रभु हुन्, यी परमात्मा हुन्, परब्रह्म हुन्, यस प्रकार जसले जाने, नजानेका भए त के अर्थ लाग्यो? एउटा साधारण मानिसको रूपमा मानेपछि त्यति प्रभाव त परेन नि, हैन? जसले विशेष रूपमा देखे, उनीहरूले देखेपछि पाई जन्म फल, उनीहरूले जन्मको फल प्राप्त गरे। अरूले जसले सामान्य रूपमा सम्झे उनीहरूका लागि त विशेष भएन। एउटा रूपलाई देख्यो बस, एउटा यी राजकुमार हुन् यस प्रकारले सम्झे बुझे भइहाल्यो, विशेष त केही भएन। विशेष जसले यिनै प्रभु हुन्, यिनै चराचर जगतका स्वामी हुन्, यस प्रकार मान्यता राखेर जसले दर्शन गरे त उनीहरू के भए? हो ही बिसोकी, यी भवबन्धनको शोकबाट दुःखबाट उनीहरू हटेर गए, यानि शोकले रहित भए, हैन? शोकबाट पनि रहित भए, सदा सर्वदाका लागि शोक यस्ताको मेटियो। परसी चरण रज अचर सुखारी। अचर भन्नाले अचर, चर भन्नाले यी चलिरहेका, अचर भन्नाले जड पदार्थ। अब पर्वतलाई जडमा मानियो, वृक्ष आदिलाई जडमा मानियो, पृथ्वीलाई जडमा मानियो, नदी आदि पनि प्रवाहित भए पनि जडैमा मानियो, घाँस लहरा पत्ताहरू ये सबै जडमा आए। त यी अचरले पनि, यानि कि यी जड, अब चेतनले त सबैले गएर आफैले आफ्नो आँखाले देखेका छन्। चेतन त कोही पक्षी भए उडेर पुगे, अनि कोही मानिस भए दर्शन गर्न पुगे, तर जो अचर छन् त्यहीँ रहेर भगवान घुम्दा घुम्दै आउनुभयो। चरण रज परसी, उनीहरूले पनि जब भगवानको चरण रजको परसी जब स्पर्श पाए, जब भगवानको चरण रजलाई स्पर्श गर्ने मौका पाए, यी अचरहरू पनि, चराचर जगत भनिन्छ नि, चर र अचर, स्थावर जङ्गम, हैन? त यिनी अचरले पनि सुखारी स्पर्श पाएपछि उनीहरू पनि सुखी भए। अनि ती जड पदार्थहरू पनि भए परम पद के अधिकारी। अहिले आफ्नो कर्मफलका कारणले जड रूपमा आएका छन्।
तर अब यो जन्म सारा समाप्त भएपछि, यानि कि यो जन्मको अवधि पुगेपछि उनीहरू पनि भगवत कृपाले भगवानको चरणको स्पर्श पाएका हुनाले परमपदका अधिकारी उनीहरू पनि बनेका छन्। नयनवंत रघुबरहि बिलोकी, पाई जनम फल होई बिसोकी। परसि चरन रज अचर सुखारी, भए परम पद के अधिकारी। सो बनु सैलु सुभाय सुहावन, मंगलमय अति पावन पावन। महिमा कहिया कवनि विधि तासु, सुख सागर जहाँ कीन्ह निवासु। अब एउटा के भनिन्छ, भगवान भन्दा भगवानको भक्त ज्यादा महत्व राख्दछ, यसो भन्छन्। अब यहाँनिर भगवान जहाँ गए चित्रकूट पर्वतमा, चित्रकूट महिमा बढ्न गयो। चित्रकूटको महिमा, मन्दाकिनीको महिमा, त्यहाँका अरू पर्वतहरूको, नदी नालाहरूको, वृक्ष आदिको महिमा बढ्दै गयो। के का कारणले? भगवानका चरण त्यस स्थानमा परेका कारण। अब यहाँनिर के महिमाको वर्णन गरिएको छ? सो बनु सैलु, सो माने त्यो, बनो माने वन, शैलो माने त्यो पर्वत, सुभाय सुहावन, सुभाय माने स्वाभाविक रूपले, स्वभावले नै, सुहावन माने सुहावना छ, सुन्दर छ। अनि अब त्यो वन कस्तो भयो, ती पर्वतहरू कस्ता भए? मंगलमय, मंगलमय ती भए, यानि कि कल्याण गर्ने वाला भए। अति पावन, पावन यसको अर्थ बुझ्नु होला। ज्यादै पवित्र भएकालाई पनि ती वन पर्वतहरू अब पावनलाई पनि पावन गर्नेवाला भए, अति पावनलाई पनि पावन गरिदिनेवाला भए। पावन माने पवित्र, हैन? पवित्रलाई पनि पवित्र गरिदिनेवाला भए। अब उनको महिमा कसले वर्णन गर्न सक्ने? किनकि प्रभाव श्री रामजीको उपस्थितिको रह्यो, श्री रामजीको चरण त्यहाँ परेको प्रभाव रह्यो। महिमा कहिया कवनि विधि तासु। अब ये भगवान श्री रामका चरण परेका पर्वतहरूको, वनहरूको, स्थानहरूको महिमा कहिया कवन विधि। ल भन्नुहोस् त, यिनीहरूको महिमालाई कुन प्रकारले भन्न सकिन्छ या कसरी वर्णन गर्न सकिन्छ? अर्थ के भयो? कसरी वर्णन गर्न सकिन्छ? अर्थात् वर्णन गर्न सकिँदैन। किन वर्णन गर्न सकिँदैन? सुख सागर जहाँ किन निवास, सुखका सागर, सुखका समुद्र भगवान श्री रामजीले जहाँ निवास गर्नु भएको छ, ल भन्नुहोस् त, त्यसको महिमा, त्यसको वर्णन, त्यसको कीर्ति कसरी वर्णन गर्न सकिन्छ? अर्थात् त्यसको महिमाको कुनै प्रकारले पनि वर्णन गर्न सकिँदैन। सो बनु सैलु शोभाय सुहावन, मंगलमय अति पावन पावन।
महिमा कहिय कवनि विधि तासु, सुख सागर जहाँ कीन्ह निवासु। पय पयोधि तजी अवध बिहाई, जहाँ सिय लखनु राम रहे आई। कहि न सकहिं सुषमा जसि कानन, जो सत सहस होहि सहसानन। अब भगवान विष्णु जो क्षीर सागरमा निवास गर्नुहुन्छ, क्षीर सागरमा निवास गर्नेवाला उनै श्री राम हुन्। तो क्षीर सागरलाई पनि छोडेर जो यहाँ आउनु भएको, दोस्रो जन्म कहाँ लियो? अयोध्यामा जन्म लियो। तो अयोध्यामा जन्मेका तजी अवध बिहाई, पय पयोधि तजी, पय पयोधि, पय माने दूध, दूधलाई के भनिन्छ? क्षीर। पयोधि माने समुद्र सागर, क्षीर सागर तजी, त्यसको त्याग गरेर अनि अवध बिहाई, अयोध्यालाई पनि बिहाई छोडेर, जहाँ सिय लखनु राम रहे आई, जहाँ सीताजी बस्नु भएको छ, लक्ष्मणजी रामजी आएर बस्नु भएको छ, रहे आई आएर बस्नु भएको छ। अब जहाँ आएपछि त्यो वनको अवस्था कस्तो भयो? छै ऋतुमा अलग अलग फल फल्ने आफ्नो समय अनुसारले भएको थियो। अब त भगवान आउनाले हर समयमा फूल फुल्ने, हर समयमा फल फल्ने ऋतुहरूले पनि आफ्नो अवस्था त्याग गरिदिए। हर समय सुन्दर ऋतुको बहाव हुने, फलवाला ऋतुको उद्गम हुने, प्राकट्य हुने, यस्तो त्यो वन भयो। सधैँ फूल फुलिरहने, सधैँ फल लागिरहने। अब भन्नुहोस् त, त्यो वन कति चम्किलो होला, त्यो वनको प्रकाश कति होला। सुषमा, सुषमा भन्छ प्रकाश, शोभा, उज्यालो, राम्रोपन के को? सुषमा जसी कानन, काननको जसी सुषमा, यो वनको जस्तो सुषमा, शोभा, सुन्दरता, छवि, त्यसको अब वनको रूप भन्नु, त्यसका बारेमा अब कसले भन्न सक्छ भन्नुहोस् त? स्वयमेव परमात्मा त्यहाँ उपस्थित हुनुभएको छ। त्यस बेला कुनै ऋतुको पनि चल्दैन। ऋतु राम ऋतु आई हैन, नयाँ ऋतु आयो। के ऋतु आयो? राम ऋतु। सब चिज फल फल्ने, फूल फुल्ने, त त्यहाँको शोभाको वर्णन गर्नुहोस्। अरे कुन ऋतुलाई आधार मानेर तपाईँ वर्णन गर्नुहुने हो? त्यहाँ त सबै ऋतु त्यहाँ छन्, सबै ऋतुमा फल्नेवाला फल त्यहाँ छन्। त्यसैले तुलसीदासजी एकै कुरा भन्नुहुन्छ, भइगयो, त्यो शोभाको वर्णन गर्ने शक्ति ममा छैन। कहि न सकही सुषमा जसी कानन, त्यो वनको जस्तो शोभा छ, म त यसलाई कहि नसकही भन्न सक्दिनँ। अरे हजुरले नसके अरूले सक्लान्, कसै अरूले त वर्णन गरिदेलान्। अरे म त एक मुखवाला हुँ, हजार मुखवाला लिएर आउनुहोस्, त्यसले पनि शोभाको वर्णन गर्न सक्दैन। अनि अब हजारवाला त को भए? शेषनागजी भए। अब शेषनागजीले पनि सक्दैन।
किन भनेपछि जो सत सहस होई सहसानन। पहिले सहसाननलाई बुझ्नुहोस्। सहसानन माने सहस्र आनन भएका, सहस्र माने हजार, आनन माने मुख, 1000 मुख भएका यानि कि शेषनागजी। सहसाननको अर्थ भयो शेषनागजी। अब एक शेषनागजीको कुरा आएन, एक शेषनागजीले पनि भन्न सक्दैनन् भनेर पहिले भनिसकियो। यहाँनिर के भन्नुहुन्छ? जो सत सहस होई, एकको कुरा होइन, सत सहस होई। सत माने 100, सहस माने हजार, 100 गुणा हजार बराबर 1 लाख। जो 1 लाख होई सहसानन, यानि कि 1 लाख शेषनागजी भएर पनि वर्णन गर्न सक्दैनन्। ठिक छ। एक शेषनागजीका हजार मुख, 1 लाख शेषनागजीका जति मुख हुन्छन्, 1 लाख गुणा 1000 मुख भएर पनि त्यहाँको शोभाको, त्यो चित्रकूटको, त्यस वनको, त्यस पर्वतको शोभाको वर्णन गर्न सक्दैनन्। पय पयोधि तजी अवध बिहाई, जहाँ सिया लखनु राम रहे आए। कहि न सकही सुषमा जसि कानन, जो सत सहस होई सहसानन। सो मैं बरनी कहाँ विधि के ही, डाबर कमठ की मंदर ले। सेवही लखनु करम मन मानी, जाइन शीलु सनेहु बखानी। अब यसो भनिन्छ कि यो मन्दराचल पर्वतलाई एउटा कछुवाको रूपमा जो भगवानले अवतार लिनुभयो, कच्छप अवतार, अनि कछुवा बनेर त्यो पर्वतको भारलाई धारण गर्नु। अरे ती कछुवा अर्कै हुन्, भगवानको अवतारवाला हुन्, ती समुद्रमा रहेका कछुवा हुन्। मन्दराचलको भारलाई आफ्नो पीठमा धारण गरे। तब यहाँ तुलसीदासजी भन्दै हुनुहुन्छ, सो मैं बरनी, हजारौं हजार शेषनागजीले पनि, लाखौं शेषनागजीले पनि वर्णन गर्न जसको सक्दैनन्। ल तपाईँ आफै भन्नुहोस् त, मैं बरनी कहो विधि केही, मैले श्री रामचन्द्रजीको निवास स्थान रहेको चित्रकूट आदिको शोभाको वर्णन कसरी गर्न सक्दछु? अब भन्नुहोस् त, भगवानले जुन कच्छपको अवतार लिनुभयो उहाँले त मन्दराचललाई पीठमा धारण गर्नुभयो, तर एउटा सानो खाल्डोको कुनै सानो कछुवाले पनि यदि भन्न थाल्यो भने म पनि त्यही मन्दराचलको भारलाई आफ्नो पीठमा धारण गर्छु, त्यो त त्यहीँ कुल्चिएर त्यहीँ मर्ला। त्यस्तै म पनि भए, म पनि के हुँ? एउटा सानो खाल्डोको कछुवा हुँ, मैले मन्दराचलको भार उठाउन सक्दिनँ। यो त भगवानको पराक्रम हो, उहाँले विशेष रूपमा उठाउनु भयो, हैन? डाबर कमठ की मन्दरले, डाबर कमठ भन्नुहोस् त, कहीँ एउटा सानो खाल्डाको, डाबर भन्नाले सानो खाल्डाको त्यहाँ जल भयो, त्यहाँ एउटा कछुवा छ, कमठ भनेको कछुवा त्यो छ। अब एउटा सानो खाल्डोमा रहनेवाला कछुवाले कि मन्दरले ही के मन्दराचललाई उठाउन सक्छ? उत्तर भयो उठाउन सक्दैन। त त्यसको कुरा नगरौँ, त्यसलाई छोडिदेऊ, त्यहाँको शोभाको मैले वर्णन गर्न सक्दिनँ। यो कुरालाई यत्तिकैमा थाती राखौँ। अब हेर्नुहोस् लक्ष्मणजीको सेवालाई हेर्नुहोस्। सेवही लखनु, लखन लक्ष्मणजी सेवही सेवा गरिरहनु भएको छ। करम मन बानी, कर्म माने कर्मले शरीरले, मन मनले, बानी वचनले, मन वचन कर्मले श्री रामजीको सेवा श्री लक्ष्मणजी गरिरहनु भएको छ। अनि उहाँको जुन स्वभावको जुन शील छ, जुन प्रेम छ, लक्ष्मणजीको जुन श्रद्धा भावका साथमा श्री रामजीको सेवा गरिरहनु भएको छ, जाइन शीलु सनेहु बखानी। श्री लक्ष्मणजीले जसरी सेवा गरिरहनु भएको छ, उहाँको आफ्नो स्वभाव, उहाँको आफ्नो श्रद्धा, उहाँको आफ्नो अन्तर्मनको भाव, त्यसलाई कुनै पनि किसिमले वर्णन गर्न सकिँदैन। सो मैं बरनी कहाँ विधि के ही डाबर कमठ की मंदरले सेवही लखनु करम मन बानी, जाइन शीलो सनेहु बखानी। छिनु छिनु लखि सिय राम पद, जानी आप परनेहु, करतन सपनेहु लखनु चितो, बन्धु मातु पितु गेहु। लक्ष्मणजीको सेवाको भाव यस प्रकार छ कि लक्ष्मणजीलाई कुनै समय पनि फुर्सदै छैन। बिहान उठ्ने त कुरै भएन, किनकि लक्ष्मणजी त उठेकै छन्, सुतेका कहाँ छन्? त जब बिहान जब श्री रामजीको बिउज्ने बेला भयो, उठ्ने बेला भयो, उहाँका लागि नित्य क्रियाका सामग्रीहरू तयार गर्ने, रामजीको स्नान आदिको तयारी गर्ने, त्यसपछि उहाँको सन्ध्यावन्दन आदिको, हवन आदिको तयारी गर्ने, त्यसपछि गए समिधा आदि लिएर आए, कन्दमूल फल लिएर आए, त्यो प्रसाद निवेदन गर्ने, त्यसको काम गर्ने। फेरि अझ आफ्नो सरसफाई नित्य क्रिया गरे, सीताजीको सेवा गरे, रामजीको सेवा गरे। साँझ भयो, अझ साँझका ती सन्ध्यावन्दन सायंकालीन इत्यादि क्रियाहरूका लागि तयारी गर्नेवाला व्यवस्थामा दिनभरि लक्ष्मणजीको सारा सेड्युल रहन्थ्यो, कार्यक्रम रहन्थ्यो। कुनै समय पनि लक्ष्मणजी कार्यरहित, जसलाई भनौँ कार्य अवकाश, फ्री, कुनै बेला पनि हुनु भएन। रातिमा जब श्री रामजी र सीताजी शयन गर्नुभयो, जबसम्म सके रामजीको चरण सेवा गरे, अनि चरण सेवा पूर्ण भएपछि बाहिर आए पहरा दिन। 14 वर्षको पुरा वनवासमा लक्ष्मणजीले शयन गर्नुभयो है। त्यसैले त इन्द्रजितमाथि कसले विजय प्राप्त गर्न सक्छ भनेको जसले इन्द्रियलाई जितेको होस्। इन्द्रजित मेघनाथ भए, इन्द्रियजित लक्ष्मणजी भए। यति लामो अवधिसम्म शयन नगरिकन आफ्नो निद्रालाई जितेका थिए। हालाकि निद्रालाई जितेका त अर्जुनलाई पनि भनिन्छ, तर यहाँ विशेष रूपमा उहाँ अर्जुनजी थिए, यहाँ लक्ष्मणजीलाई इन्द्रियजित भनेर भनियो। तब उहाँले गर्नेवाला सेवा फेरि अब उहाँको भाव कहिले पनि उहाँको भाव मेरो घर यस्तो थियो, त्यहाँ त मैले आरामले सुत्न पाउँथे, मेरा सेवकहरू थिए, यहाँ त मैले सेवक बन्नु परेको छ, यदि कष्ट सहनु परेको छ, बाण हमेशा तयार, धनुष हमेशा तयार, प्रत्यञ्चा हमेशा तानेको, प्रत्यञ्चा डोरी दुवै किनारलाई बान्नेवाला डोरीलाई प्रत्यञ्चा भनिन्छ। फेरि उहाँहरूका धनुष सामान्य धनुष थिएन। श्री रामजीले लक्ष्मणजीलाई अयोध्याबाट आउने बेलामा भाइ लक्ष्मण हाम्रा धनुषहरू लिएर आओ भनेर भन्नुभएको। ती धनुष कहाँबाट आएका थिए? जनकजीले विवाहको बेलामा रामजी र लक्ष्मणजीलाई वरुणजीले दिएका विशेष धनुष दिनुभएको थियो। ती धनुष लिएर आए। राजकोषबाट नयाँ धनुष लिएर आएनन् रामजी। दाइजोमा प्राप्त भएका धनुष बाण र तुणीर, तुणीर केलाई भन्छ? तर्कसलाई, ठोक्रोलाई। ती दाइजोबाट पाएका सामग्रीहरू लिएर आए, राजकोषबाट धनुष पनि लिएर आएन। यी सानसाना कुराहरूलाई जब सोच्नुहोला त यसको गहनता अरू उहाँहरूको कठिन व्रत नियमलाई बुझ्न सकिन्छ। त कहिले कहिले समय आउँछ कुन बेला कहाँको प्रसङ्गमा कुन कुरा निस्कन्छ यो भगवानै जानु हैन, त्यसै अनुसार स्वाध्याय बढिरहेको छ। अब यहाँ जो म चर्चा गरिरहेको छु, चर्चा के गरिरहेको छु? लक्ष्मणजीको शील स्नेह जाइन बखानी। लक्ष्मणजीको सेवा भावको जुन आफ्नो स्वभाव छ, प्रेम छ, श्रद्धा छ, अनि स्नेह, स्नेह माने प्रेम छ, राम सीताका चरणप्रति जो प्रेम छ, त्यसका कारणले कुनै ख्याल लक्ष्मणजीका मनमा, कुनै विचार लक्ष्मणजीका मनमा कहिले पनि आएनन्। अरे सपनामा त सम्झे होलान्। तब यहाँ तुलसीदासजी भन्दै हुनुहुन्छ, विपनाको कुरा छोडिदिनुहोस्, सपनामा पनि लक्ष्मणजीले अयोध्याको, आफ्ना भाइहरूको, आफ्नो सुख सुविधाको, आफ्ना माता पिताको कहिले पनि चिन्तन गरेनन्, सपना पनि आएन। आफ्नो सर्वस्व सीतारामजीका चरणमा समर्पित गरिदिए। अब सौंप दिया सब जीवन का भार तुम्हारे चरणों। त त्यसपछि त के भयो? यो सारा जीवनको भार जब समर्पित गरिदिए, अब के को चिन्ता? अब हजुर जान्नुहोस्, अब चिन्ता कसलाई हुन्छ? जसका चरणमा भार सुम्पिदियो चिन्ता त्यसलाई हो। यो दोहामा त म अलि लामो लामो व्याख्यामा गइहाले। त छिनो छिनो समय समयमा लक्ष्मणजीले के गरिराख्नु भएको छ, अहिले मैले भनेका कुराहरूलाई मनमा विचार गर्नुहोला, लक्ष्मणजीका कुरालाई। अब लक्ष्मणजी के गरिराख्नु भएको छ? एक एक क्षण क्षणमा रामजी र सीताजीका पदलाई लखी, पद माने चरण कमलहरूलाई लखी देखेर अब के देख्नुहुन्छ? चरणहरूमा देखे अनि म प्रति मेरा राम सीताको परम प्रेम छ। यस प्रकारले भावनात्मक रूपमा जाने, जानी आपु पर नेहु, नेहु प्रेमु सनेहु, माया प्रेम ममा अत्यधिक छ। कसको? श्री राम र श्री सीताजीको। त्यसै कारणले रामजी सीताजीका चरणमा मग्न भएका लक्ष्मणजीमाथि लक्ष्मणजीले सम्झनुहुन्छ, मेरा राम र सीताजीको ममा प्रेम माया सर्वाधिक छ, करत न सपने हो। अब सपनामा पनि गर्दैनन् के लखनु चित्त। लक्ष्मणजीको चित्तले सपनामा पनि गर्दैन के बन्धु मातु पितु गेहु, बन्धुका बारेमा, आफ्ना भाइहरूका बारेमा न सपने हु चित्तु, सपनामा पनि चिन्तन गर्दैन, चित्तले चिन्तन गर्दैन। के के को? बन्धु भाइ, मातु माता, पितु पिता, गेहु आफ्नो घर भवन इत्यादिको, सम्पत्ति आदिको, गेह भन्नाले यी सबै कुरा। त यस प्रकारले श्री लक्ष्मणजी रामजी र सीताजीको सेवामा मग्न रहेका छन्। छिनु छिनु लखि सिया राम पद, जानी आपु परनेहु, करतन सपने हो लखनु चितो, बन्धु मातु पितु गेहु, राम संग सिया रहति सुखारी, पुरा परिजन गृह सुरति बिसारी, छिनु छिनु पिया विधु बदनु निहारी, प्रमुदित मनहु चकोर कुमारी। अब लक्ष्मणजी त्यहाँ सपनामा पनि आफ्नो घरको अयोध्याको माता पिता सखा भाइ बन्धु आदिको चिन्तन गरेका छैनन्। त्यस्तै माता सीताजीले पनि उहाँको इच्छा के थियो भन्न त पहिले के भनिएको हो, हजुरको इच्छा अयोध्यामा बस्ने भए बस्नुहोस्, जनकपुरमा बस्ने भए बस्नुहोस्, जहाँ जाने इच्छा छ त्यहाँ जानुहोस्, जस्तो सुख सुविधामा बस्ने इच्छा छ बस्नुहोस्। तर सीताजीले के भन्नुभयो? मेरा लागि त सबभन्दा ठुलो सुख रामजीका चरण कमल हुन्, जहाँ रामजीका पद जान्छन् मेरा लागि त्यही सुख हो, त्यही स्वर्ग हो। म त्यहाँभन्दा अतिरिक्त कहीँ जान सक्दिनँ। रामजीका चरण मेरो त्यही शरीर हो, अनि यो म छायाको रूपमा रहेको, म पनि त्यसैका पछाडि नै जान्छु। कहिले पनि शरीरभन्दा छाया अलग रहँदैन, म पनि अलग रहँदैन। यसो भन्नुभयो नि, सम्झनुहोस्, यी सबै कुरा हामीले गरेका छौँ। रामसँग सिय रहति सुखारी, रामजीका साथमा, सँग साथमा सिया सीताजी रहति रहनु भएको छ, बस्नु भएको छ। कसरी? सुखारी, बडा सुखपूर्वक सीताजी बस्नु भएको छ। अनि सीताजीलाई पुरा, पुर माने नगरको, परिजन आफन्तहरू, परिजन माने परिवारका जन, कुटुम्बीजनहरू, गृह आफ्नो घरको, सुरति बिसारी, सुरति बिसारी, आफ्नो सुरति भन्छ त्यहाँको याद नै केही पनि छैन, त्यो यादै छैन, यानि कि त्यहाँको सम्झना नै छैन, बिसारी भुलिदिनु भएको छ। त केमा? रामसँग सिय रामजी साथ भएका कारणले सीताजीले आफ्नो नगरी, आफ्ना आफन्तहरू, आफ्नो भवन उनी सबैलाई भुलिदिनु भएको छ। अनि के गर्नुहुन्छ? कसरी समय कट्छ? छिनु छिनु पिया विधु बदनु निहारी। छिनु छिनु एक एक छिन छिनमा के गर्नुहुन्छ? पिया विधु बदनु, पिया माने आफ्ना पिया रामजीको, विधु बदन माने चन्द्रमा जस्तो बदन माने मुख भएका श्री रामजीको मुखलाई निहारी हेर्नुहुन्छ। हेरेर प्रमुदित, हेरेर बडा आनन्दित हुनुहुन्छ, बडा प्रसन्न चित्त हुनुहुन्छ। जसरी मनहु चकोर कुमारी, जसरी चकोरीले चन्द्रमालाई हेरिरहेकी हुन्छ, त्यस्तै सीताजीले रामजीको चन्द्रमा जस्तो मुखलाई हेरिरहनु हुन्छ। रामसँग सिया रहती सुखारी, पुरा परिजन गृह सुरति बिसारी। छिनु छिनु पिया विधु बदनु निहारी, प्रमुदित मनहु चकोर कुमारी। नाह नेहु नित बड़त बिलोकी, हर्षित रहती दिवस जिमि कोकी। सिया मनुराम चरण अनुरागा, अवध सहस सम बनो प्रिय लागा। नाह नेहु नित बढत, नाह माने आफ्ना स्वामीको, नाहको अर्थ हो आफ्ना प्रियको, नेहु नेहु प्रेम, माया, स्नेह, नित माने दिनदिनै, नितको अर्थ के भयो? दिनदिनै, बढत बढिरहेको, यानि कि घटेको छैन, माया दिनदिनै बढेको छ। बिलोकी यस प्रकार दिनदिनै माया बढिरहेको देखेर हर्षित रहती, हर्षित रहती। सीताजी बडा मग्न हुनुभएको, बडा हर्षमा दिन बितेका छन्। कसरी दिन बितेका छन्? यहाँ उदाहरण के का रूपमा दियो? दिवस जिमी कोकी, दिवस जिमी कोकी, कोकी भन्छ चखेवीलाई। यो चखेवा र चखेवीको जोडी हुन्छ, यो जोडीको मिलन दिनमा हुन्छ, रात्रिमा वियोग हुन्छ। त्यसैले रात्रि चखेवा चखेवीका लागि पीडादायक हो। अरू पंक्षीको मिलन होला, तर चखेवा चखेवीको विरह हुन्छ, यसमा धेरै ठाउँमा आएको छ। तर दिनमा मिलन हुन्छ। दिनमा चखेवा चखेवीको मिलन हुनाले ती बडा हर्षित रहन्छन्, खुसी रहन्छन्। त्यसैले यहाँ उदाहरण चखेवीको दियो, दिवस जिमी कोकी, कोकी चखेवी जसरी दिनमा मिलन हुने भएका कारणले प्रसन्न चित्त रहन्छे, त्यस्तै सीताजी हर्षित रहती, दिनदिनै रामजीको प्रेम बढेका कारणले हर्षित रहनु भएको छ, खुसीले दिन बिताइरहनु भएको छ। सिया मनुराम चरण अनुरागा। पहिले नै सीताजीले भनिसक्नु भएको छ, मेरो मन कहाँ छ?
रामजीको चरणमा। मेरो प्रेम कहाँ छ? रामजीको चरणमा। मेरो जीवन, मेरो प्राण कहाँ छ? रामजीको चरणमा। अब सीताजीको मन कहाँ रह्यो? आफ्नो अनुराग प्रेम कहाँ बस्यो? राम चरण मनु सिया अनुरागा। रामजीका चरणमा मन रहेको सीताजीको अनुराग स्नेह बढ्दै गएको। कस्तो? अरे यो वनमा यस्तो प्रेम भएको छ, यो वनका सामुन्ने सयौं हजारौं अवध कुर्बान गरिदिन्छ, यानि कि सयौं हजारौं अयोध्यालाई त्याग गर्न सकिन्छ। अवध सहस सम बनु, यो वन कति प्यारो छ। अब एउटा अवधको कुरा गर्नुहुन्थ्यो, यहाँ त सहस अवध हजारौं अयोध्याका समान यो प्यारो लागेको छ। एक अयोध्याको के कुरा गर्नु, एक अयोध्यालाई हैन हजारौं अयोध्यालाई छोडेर पनि यो वन प्यारो छ। नाहने हुनित बढत बिलोकी, हर्षित रहती दिवस जिमि कोखी। सिय मनुराम चरण अनुरागा, अवध सहस सम बनु प्रिय लागा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति साम शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। यहाँहरूको यस प्रेममय उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। ओम।